धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो निकै उत्साहवर्धक कार्यक्रमका अध्यक्ष तथा रौतामाई गाउँपालिकाका पनि अध्यक्ष महोदय, संघ प्रदेशका सबै मान्य सदस्यहरू र स्थानीय जनप्रतिनिधि सबै जे जति यहाँ उपस्थित हुनुहुन्छ सबै जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त मलाई आज रौतामाई गाउँपालिकामा आएर गाउँका पालिका भवन नवनिर्मित भवनको उद्घाटनको अवसर दिनुभएकोमा अध्यक्ष लगायत पालिकाका सबै पदाधिकारी र यस क्षेत्रका सम्पूर्ण जनसमुदायलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले संविधान बनाउँदै गर्दा, संविधान सभाबाट संविधान बनाउँदै गर्दा एउटा भाषा अलि बढी नै चर्चा हुने गरेको थियो। सायद तपाईहरुले पनि सुन्नु भएको होला, नोट गर्नु भएको होला। हामीले त्यति बेला सिंहदरबारको अधिकार गाउँ गाउँमा या टोल टोलमा भन्ने कुरा गर्थ्यौं। सिंहदरबारमा सयौं वर्षदेखि केन्द्रित भएको राज्यको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने गरी संविधान निर्माण गरिएको थियो र यी भवनहरू देशभरि स्थानीय तहमा या प्रदेशमा जे बनेका छन् हामीले त्यसलाई सिंहदरबारकै रूपमा बुझेका छौँ। सिंहदरबार भन्दा त्यसभित्र कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार, व्यवस्थापकीय अधिकार भन्ने कुरा आउँछ। हाम्रो संविधानले स्थानीय तहलाई पनि निश्चित सीमाभित्र ती सबै अधिकारहरू प्रदान गरेको छ। मैले धेरै ठाउँमा प्रशासकीय भवनको उद्घाटन गर्दै गर्दा जनसमुदायलाई भन्ने गरेको छु, धेरै ठुलो संघर्ष जनताको, धेरै लामो संघर्ष, झन्डै 70 वर्षभन्दा बढीको संघर्ष, हजारौंको त्याग, तपस्या, बलिदानबाट मात्रै गाउँ गाउँमा सिंहदरबारको अधिकार आइपुगेको हो। अब यो अधिकारलाई भवन बनाउने एउटा राम्रो कुरा हो। सुविधा सम्पन्न आधुनिक प्रशासकीय भवन भयो भने त्यहाँबाट जनतालाई सेवा दिन सजिलो हुन्छ, प्रभावकारी हुन्छ, सेवा परिणाममुखी हुन्छ भन्ने उद्देश्यको निम्ति हामीले यस्ता भवनहरू उद्घाटन गर्ने, निर्माण गर्ने गरेका छौँ। तर मुख्य कुरा यो भवन बनाउनु भन्दा पनि यस भवनबाट त्यहाँ बस्ने जनप्रतिनिधि र कर्मचारीहरूले जनताका दुःख सुख, जनताका विकास निर्माणका कामहरू, सेवा सुविधाका कामहरू कति राम्रोसँग दिन सक्छन्, मुख्य कुरा त्यो हो। त्यसकारण मैले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति या संविधानको सही कार्यान्वयनको निम्ति सबै जनप्रतिनिधिहरूले, सबै कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पूरा गर्न सक्नु पर्दछ। राम्रो भवनमा बसेर, धेरै कोठा धेरै सुविधा भएका भवनहरूमा बसेर गर्ने भनेको जनतालाई राम्रो सेवा दिने हो। जति राम्रो सेवा दिन सक्यो त्यति नै चाहिँ यसको औचित्य, संविधानको औचित्य पनि, संघीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पनि, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने कुराको औचित्य पनि सिद्ध हुन सक्छ। त्यसकारण मेरो पहिलो कुरा म खुसी व्यक्त गर्न चाहन्छु, रौतामाई गाउँपालिका पक्कै पनि उदयपुर जिल्लाको अलि विकट, अलि भौगोलिक जटिलता, दुर्गम नै गाउँपालिकाभित्र पर्दो रहेछ। म हेलिकप्टरबाट आउँदै गर्दा म जुन बाटोबाट हामी आयौं ती डाँडा पाखा पखेरा हेर्दाखेरि यो अलि जटिल भौगोलिक स्थान रहेछ भन्ने मैले आफैले महसुस गरेँ। त्यसकारण म सबै जनप्रतिनिधिलाई, राजनीतिक दलका नेता साथीहरूलाई पनि यो भौगोलिक विकटतालाई अब हामीले जनताको निम्ति सम्भावनामा बदल्न सक्नु पर्नेछ। सम्भावनामा बदल्ने भनेको पहिलो कुरा त यसलाई, यो केन्द्रलाई जोड्ने बाटोघाटोहरू राम्रो हुन पर्यो। अहिले चाहिँ ट्र्याक खोल्ने कामहरू त धेरैतिर भएको छ, तर त्यसको स्तर उन्नति गर्ने कुरा, कालोपत्रे गर्ने कुरा बढी महत्त्वपूर्ण छ। मैले जे सुने अहिले यहाँ गाउँपालिकाका अध्यक्षबाट मागपत्र जसरी प्रस्तुत गरिएको छ, मैले महसुस गरेको यहाँ बाटोघाटोको सुविधालाई अझ बढी स्तर उन्नति पनि गर्ने, कालोपत्रे गर्ने र यहाँको जनतालाई आउन जान सजिलो पार्ने कुरा पहिलो आवश्यकता हो यहाँको भन्ने मैले बुझेँ। यहाँ अहिले म तपाईहरुलाई के विश्वास दिलाउँछु भने आजको दिन जस्तो दिन म तपाईहरुको अगाडि उपस्थित हुन आइपुगेको छु, त्यो यस्तो दिन हो जति बेला सिंहदरबारमा अहिले संघ सरकारको तर्फबाट नयाँ नीति कार्यक्रम, अब अर्को वर्षको नीति कार्यक्रम र बजेट बनाउने प्रक्रिया सुरु भइसकेको छ। र तपाईहरुले सायद थाहा पाउनुभयो होला, यो वर्षबाट नेपाल सरकारको बजेट बनाउने तरिका बदलिँदैछ, बजेटको प्रकृति पनि बदलिँदैछ। हामीले विगतमा जस्तो संघले नै सानसाना योजना र कार्यक्रम पनि संघकै हातमा राख्ने तरिकाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो पनि बनाउँदैन, स्थानीय जनताको आवश्यकतालाई सम्बोधन पनि गर्न सक्दैन। त्यसकारण मैले 3 करोड भन्दा चाहिँ तलका कुनै पनि आयोजना संघले नगर्ने, त्यो प्रदेश र स्थानीय तहलाई नै दिने भनेर निर्णय गरिएको छ। र अहिले सिलिङ तोक्दा मन्त्रालयहरूको सिलिङ तोक्ने कतिसम्म खर्च गर्ने यो वर्ष भन्ने तोक्ने कुरामा मन्त्रालयहरूको पनि र जनप्रतिनिधिहरूको पनि राय सुझाव लिएर मात्रै त्यसलाई टुङ्गो लगाउने भनिएको छ। र मैले अध्यादेश नै ल्याएर नयाँ व्यवस्था गरेर अब चाहिँ जनताले पनि राय सुझाव दिन पाउने नीति कार्यक्रममा, बजेटमा पनि ती सबै सुझावहरू लिएर चाहिँ बजेट निर्माण गर्ने गरी ऐनमा संशोधन गरिएको छ। त्यसकारण आदरणीय जनसमुदाय, यो वर्षदेखि अब हामी प्राथमिकताका साथ कहाँ बजेट केन्द्रित गर्ने हो, कहाँ बढी आवश्यकता हो, त्यो जनता र जनप्रतिनिधिहरूको राय सुझाव समेत लिएर मात्रै निधो गर्छौं। अर्थ मन्त्रालयले मात्रै या योजना आयोगले मात्रै तोक्ने विगतको तरिका र एकचोटि तोकिसकेपछि कमा फुलस्टप पनि फेर्न नपाइने भन्ने परम्परा मैले तोडेको छु यो पटक। त्यसकारण म यस्तो बेला रौतामाई आइपुगेको छु तपाईहरुको अगाडि। अब म जाँदै गर्दा र अब सिलिङ तोक्ने बेलामा या योजना निर्धारण गर्ने बेलामा या बजेट बनाउने बेलामा मेरो दिमागमा रौतामाई रहिरहनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। र यहाँको बाटोघाटोको कुरा र अनि यहाँ पर्यटन विकासको पनि प्रचुर सम्भावना छ। पूर्ववक्ता साथीहरूले राखि नै सक्नु भएको छ। यहाँको भौगोलिक पर्यटनको पनि, धार्मिक सांस्कृतिक पर्यटनको पनि, जातीय विविधता र अन्य सांस्कृतिक परम्परासँग सम्बन्धित पर्यटनको पनि प्रचुर विकासको सम्भावना छ। त्यसै गरी कृषिमा आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने पनि त्यति नै धेरै सम्भावना छ। त्यसकारण यी विषयहरूमा भौतिक पूर्वाधारको विकास गर्ने, कृषिको आधुनिकीकरण गर्ने र पर्यटन विकासमा विशेष जोड दिने, सायद रौतामाईमा हामीले प्राथमिकता छुट्याउने हो भने यही क्रममा नै प्राथमिकता छुट्टिन्छ जस्तो लागेको छ। म तपाई सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको अगाडि यो पटक तपाईहरूको पालिकामा सम्भव भएसम्म चाहिँ बढी भौतिक पूर्वाधारका योजना पनि, बाटोघाटोको स्तर उन्नति र पिच गर्ने कुरा पनि र पर्यटन विकासको निम्ति, शिक्षा स्वास्थ्यको निम्ति हुन सक्ने जति सहयोग गर्ने विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले अब धेरै लामो बोल्न त सम्भव छैन। यहाँबाट फेरि उदयपुर सिमेन्टको अवलोकन, त्यहाँ फेरि राजनीतिक दलहरूसँग अन्तर्क्रियाहरूका कार्यक्रम पनि छन्। अब 4 बजे काठमाडौँ पुग्ने भनेको 3:15 बजे यही नै भइसक्यो। आजको कार्यक्रममा 1 घण्टा बढी मेरो सिन्धुलीमा बढी खर्च भयो। तपाईहरूलाई सायद अलि पीडा गाह्रो पनि भयो। 1 बजेदेखि तपाईँहरू यहाँ हुनुहुन्छ। मैले धेरै भन्नु छैन। यो पटक सरकारको नेतृत्व गरेपछि म जति बेला जस्तो परिस्थितिमा सरकारको नेतृत्व सम्हाल्ने ठाउँमा म पुगेँ, त्यति बेला देशको अर्थतन्त्र साँच्चै भयावह थियो। साँच्चै देश भयानक सङ्कटमा पुगेर असफल राष्ट्र घोषणा हुनेतिर जाने त होइन, अर्थतन्त्रको संकटले देशमा जनतामा निकै ठुलो चाहिँ समस्या आउने त होइन भन्ने परिस्थिति थियो। राजनीतिक दलहरूको बीचमा सहमति समझदारी कति होला नहोला भन्ने पनि परिस्थिति थियो र मेरो प्रधानमन्त्रीत्व अलि विशिष्ट भयो यो पटक र मेरो सबै दलहरूसँग एकातिर राम्रो सम्बन्ध पनि छ, अर्कोतिर अलिअलि तिक्तता पनि छ। म प्रधानमन्त्री एउटा दलको प्रस्तावमा या एउटा गठबन्धनको प्रस्तावमा भएँ र फेरि अहिले सरकारमा म अर्को गठबन्धनमा छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने सौभाग्य मलाई प्राप्त भयो। झन्डै झन्डै संसदका सबैले मलाई समर्थन गर्ने विश्वासको मत लिँदा 100% भने हुन्छ, 99.25 225 त्यत्रो समर्थन विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्री हुने गौरव पनि मलाई प्राप्त चाहिँ भयो। तर म अहिले सहेकै प्रधानमन्त्री चाहिँ होइन। मैले के भन्न चाहन्छु भने मेरो चाहिँ प्रमुख प्रतिपक्ष अहिले नेकपा एमाले या हामी गठबन्धनमा भएका दलहरू या अरू अपोजिसनमा भएका सबै दलहरूसँग वार्ता गर्न, संवाद गर्न, सहकार्य गर्न मलाई सजिलो छ, अरूलाई भन्दा सजिलो छ। मेरो सम्बन्ध सबैसँग तपाईहरुले हेर्नुभयो होला, हामीले प्रतिनिधि सभामा समितिको सभापति छान्ने बेलामा सहमति र समझदारीबाट नै छान्यौं हामीले। अहिले शान्ति प्रक्रियाका केही काम टुङ्ग्याउन बाँकी छ। तपाईहरुले सुन्नुभयो होला, हिजो मात्रै नेकपा एमालेका अध्यक्षले पनि सहमतिले नै टुङ्ग्याउन पर्छ भनेर बोलिराख्नु भएको छ। हामी सहमतिबाटै टुङ्ग्याउनेमा छौँ। विकास निर्माणका क्रम, जनताका सेवासँग सम्बन्धित कामहरू यी सबै पनि हामी सकेसम्म समझदारीबाट बनोस् भन्नेतिर कोसिस गरेका छौँ। र यो एक वर्षभित्र अब फोहोरको जस्तो स्थिति अहिले छैन। अहिले हामी के भन्न सक्छौँ भने अब नेपालको अर्थतन्त्र सङ्कटमा भयानक भन्ने छैन। बाह्य सूचकहरू त धेरै राम्रा बनेका छन्। नेपालको इतिहासमा यति राम्रो कहिले पनि थिएन। विदेशी मुद्राको सञ्चित यति धेरै हाम्रो राज्य कोषमा कहिले पनि थिएन। राम्रो कुरा हो। पर्यटनहरू आउने क्रम पनि यो साल यो पटक 10 वर्ष यताकै बढी आइपुगे। राम्रो कुरा हो। जति धेरै पर्यटक आए त्यति आर्थिक क्रियाकलाप बढ्छ। राजस्व पनि बढ्न सुरु गरेको छ, बिस्तारै राजस्व बढाउन थालिएको छ। अनि त्यसै गरी तपाईहरुले थाहा पाइराख्नु भएकै होला, हाम्रो चाहिँ रेमिटेन्स आउने क्रम झन्डै 30% बढ्यो। रेमिटेन्स आएर म खुसी त छैन। नेपाली युवाहरू विदेशमा गएर पसिना बगाएर पठाएको पैसा भन्दा त देशभित्रै विकास गरेर यहीँ रोजगारी सृष्टि गरेर हामीले चाहिँ कमाउनु पर्ने हो। तर पनि अहिलेको आर्थिक स्थितिमा त्यसले पनि हामीलाई फेरि सहज गरेको छ। ब्याङ्कको ब्याज दर जस्तो थियो पोहोर, अहिले क्रमशः घट्दै गएको छ। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र योजना आयोगको बीचमा लगातार छलफल गरेर ब्याङ्क ब्याज दर कम गर्दै लगिएको छ। अब घर जग्गा कारोबार ठप्प थियो, कित्ता काट रोकिएको हुनाले अब कित्ता काट खुलेको छ। बिस्तारै घर जग्गाको कारोबार पनि बढ्दैछ। यसरी मैले पटक पटक सिंहदरबारमा निजी क्षेत्रको, अर्थ मन्त्रालयको, राष्ट्र ब्याङ्कको अनि चाहिँ प्रधानमन्त्री कार्यालयका बीचमा लगातार अन्तर्क्रिया गरेर अर्थतन्त्रलाई लयमा फर्काउन र नेपाली जनताको आर्थिक समृद्धिको निम्ति के गर्न सकिन्छ भन्ने धेरै मिटिङ गरेको तपाईहरुले सुन्नु भएको होला र धेरै निर्णय पनि मैले गरेको छु र अहिले क्रमशः राम्रो बन्दै पनि गएको छ। सामाजिक न्यायको क्षेत्रमा तपाईहरुले देख्नुभयो, मैले मिटर ब्याज पीडितहरूको आवाजहरू र लाखौं गरिब किसानहरू खास गरी मधेसको लागि त्यसबाट मुक्त गर्नको निम्ति हामीले ऐन बनायौं, आवश्यक पहल लियौं र अहिले नयाँ परिस्थिति बनेको छ। त्यसै गरी नागरिकताको वर्षौंदेखिको समस्या हल गरिएको छ। त्यसै गरी श्रमिकहरू विदेशमा जाने हाम्रा छोराछोरीहरूको पनि र देशभित्रै अनौपचारिक क्षेत्रमा या स्वरोजगारमा रहेका मजदुरहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको छ। यसरी बिस्तारै देशको युवाहरूलाई हाम्रो आर्थिक क्रियाकलापमा संलग्न गर्न अझ जोड दिनुपर्छ भनेर तपाईहरुले यो पनि सुन्नुभएको होला।
मैले केही ठुला परियोजनाहरू अगाडि बढाउने, कर्णाली चिसापानी 10,800 मेगावाटको एउटै परियोजनालाई अगाडि बढाउनको लागि क्याबिनेटबाट निर्णय गरेर त्यो अध्ययन प्रक्रिया अगाडि गएको छ। त्यसमा एडिबीले सहयोग गर्ने भएको छ अध्ययनको निम्ति। 10,800 मेगावाटको एउटै परियोजना बन्यो भने त्यो नेपालको अर्थतन्त्रमा एउटा गेम चेन्जर भन्छ, त्यसले अर्कै ठाउँमा हामीलाई पुर्याउँछ। त्यसको सुरुवात गरिएको छ। यस्ता अरू पनि थुप्रै ठुला परियोजनाहरू तपाईहरुले हिजो आज सुन्नु भएको होला। मैले लगातार उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र अन्य सम्बन्धित मन्त्रालयसँग बसेर लामो समयदेखि चाहिँ रुग्ण अवस्थामा रहेका उद्योगहरू तपाईहरुले सुन्नु भएको छ। या बुटोलको धागो कारखानाको कुरा होस्, या विराटनगरको जुट मिलको कुरा होस्, या हेटौँडाको कपडा उद्योगको कुरा होस्, या गोर्खाको गोरखकाली रबर उद्योग होस्, यस्ता ठुला उद्योगहरू जो हिजो चाहिँ निजीकरणका नाममा चाहिँ सस्तोमा नै सबै बेचियो र त्यसले ठुलो क्षति राष्ट्रलाई भयो। अहिले एउटा नीति अन्तर्गत हामी तिनलाई फेरि चलाउँदैछौँ। अब राज्यको जमिन निजीकरण गरिने छैन, जमिन राज्यसँगै राखेर प्राइभेट सेक्टरसँग पनि मिलेर हामी यस्ता उद्योगहरू चलाउने या कतिपय उद्योगहरूलाई कन्ट्र्याक्टमा दिएर भए पनि चलाउने, तर उद्योग चलाएपछि मात्रै युवाहरूलाई रोजगारी हुन्छ, आर्थिक विकास हुन्छ अनि नेपालीहरू विदेश जाने काम बिस्तारै रोकिँदै जान्छ। त्यहाँ नयाँ उद्योग खोल्ने, नयाँ उद्योग कृषिमा आधारित उद्योग खोल्न जरुरी छ नेपालमा। हिजो निजीकरण गरिएका धेरैजसो उद्योग कृषिमै आधारित थिए। जुट मिल भने पनि कृषिमै आधारित हो, रबर उद्योग भने पनि कृषिमै आधारित हो, भृकुटी कागज कारखाना कृषिमै आधारित हो। त्यसकारण अहिले हामी नयाँ उद्योग खोल्दा पनि हामी त्यतैपट्टि जोड गरेका छौँ। तपाईहरुले यो पनि सुन्नुभएको छ, म भारत जाँदा होस् या चीन जाँदा होस्, भारत सरकारसँग पनि चिनिया सरकारसँग पनि कृषिमा आधारित उद्योगहरू र कृषिको उत्पादन वृद्धि गर्न प्रविधिको प्रयोग गर्ने कुरालाई जोड दिएको छ र केही समझदारी भएका छन् र अब छिटै ती त्यस खालका उद्योगहरू, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने प्रक्रिया अगाडि बढ्दैछ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। त्यसै गरी नेपालमा जलवायु परिवर्तनको कारणले जुन ठुलो क्षति हामीलाई भएको छ, वर्षेनी बाढी पहिरोका कारणले जो धनजनको क्षति भएको छ, हिमाल पग्लिँदैछ, ग्लेसियरहरू हिम ऊहरू पोखरीहरू फुट्दैछन्, यसले नेपालको समग्र जलवायुको असर परेको छ र जनतालाई त्यसले ठुलो क्षति भएको छ। महासभामा पनि कारणले जलमा पनि तपाईहरुले सुन्नु भएको छ र त्यसपछि अहिले संसारभरि नेपाल राम्रोसँग देखिएको छ, नेपालको प्रतिष्ठा बढेको छ। जलवायु परिवर्तनबाट भएको भनेको प्रतिबद्धता पूरा गर्नको लागि दबाब गएको छ र माउन्टेनियस कन्ट्री अथवा पर्वतीय देशहरूको एउटा ठुलो सम्मेलन पनि हामी एलडिसी अथवा कम विकसित देशको अहिले नेपाल 3 वर्षको लागि अध्यक्ष, हामी अध्यक्ष छौँ र मेरै अध्यक्षतामा एउटा ठुलो राउन्ड टेबल कन्फरेन्स भयो र त्यसमा राष्ट्रसङ्घको महासचिवले पनि किनोट स्पिकरको रूपमा नेपाललाई दुनियाँले सहयोग गर्नै पर्छ, नेपाली जनतालाई सहयोग गर्नै पर्छ भनेर उहाँले पनि अपिल गर्नुभयो। यसरी छिमेकीहरूसँगको सम्बन्धको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल अन्यायमा छ, नेपाललाई न्याय चाहिएको छ भन्ने कुरा जोरदार ढङ्गले भनिएको छ। त्यसकारण आदरणीय जनसमुदाय, यो एक वर्षको कार्यकालमा क्रमशः अर्थतन्त्र पनि सुधार हुँदै गयो, हाम्रो प्रतिष्ठा दुनियाँमा अलिकति बढ्दै पनि गयो, सामाजिक न्यायको क्षेत्रमा नि केही नयाँ काम सुरु गरिएको छ। मैले अघि नै भने, अब नीति कार्यक्रम र बजेट पनि अझ बढी जनमुखी, अझ बढी गरिब र उत्पीडित वर्ग समुदायमुखी बनाउनको लागि मैले बल गर्दैछु। यहाँहरू सबैको साथ सहयोग प्राप्त भयो भने हामी अर्को वर्ष पुरा गर्दा नगर्दै नयाँ ठाउँमा पुग्छौँ भन्ने मेरो विश्वास छ। यही विश्वास तपाईँहरूसँग व्यक्त गर्दै र कतिपय मानिसहरूले योभन्दा पहिलाको राम्रो थियो भनेर जनतालाई भ्रम दिने नि कोसिस गर्छन्, तर मैले तथ्याङ्कमै हेर्ने हो भने चाहिँ गणतन्त्र आएपछि र गणतन्त्र आउनु अगाडिको 46 सालको जनआन्दोलनमा चाहिँ बहुदलीय प्रजातन्त्र आएपछि र आउनु अगाडिको तुलना गर्यो भने राजा महाराजाहरूको 150 250 वर्षमा हुन नसकेको काम यो केही वर्षमा कता हो कता बढी भएको छ। बाटोघाटो भन्नुहोस्, शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, रोजगारी नै भन्नुहोस्। किनकि हाम्रो उमेर अलि 30 वर्ष अगाडिसम्म हाम्रो औसत आयु चाहिँ 50 पनि पुगेको थिएन। अहिले हामी 70 भन्दा बढी औसत आयु पुग्यो भनेपछि हामी प्रगति गरेका छौँ भन्ने देखिन्छ। तर मानिसहरू इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस पनि कतिपयले गर्न खोज्छन्। हामी एक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यही सिस्टमबाट विकास र समृद्धिको सामाजिक न्यायको नयाँ युगतिर देश लैजान जरुरी छ। आज रौतामाई गाउँपालिकामा आएर तपाईहरुसँग भेट भएर यति कुरा गर्न पाउँदा मलाई हर्ष महसुस भएको छ। म खुसीसहित सिंहदरबार फर्किँदैछु। तपाईहरुका मागहरूलाई सम्बोधन गर्न सकिने हदसम्म बल गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।